हेलो दर्शन अनि नमस्कार सम्पूर्ण मेरो भ्युवर्सहरूलाई। सबै कस्तो हुनुहुन्छ? आराम कुशलै हुनुहुन्छ होला। म पनि यति बेलाको समयसम्म आराम कुशलै रहेको छु। तपाईहरु के गर्दै हुनुहुन्छ यति बेलाको, कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई कृपया कमेन्ट गरी कमेन्ट बक्समा भनिदिनु होला। प्रिय साथीहरू, धेरै दिन भयो मैले ब्लगहरू हाल्न पाइरहेको छुइनँ, तर धेरै दिन पछाडि भए पनि म तपाईहरुको बिचमा एउटा सानो भिडियो चाहिँ प्रस्तुत गरि नै रहेको छु है साथीहरू। अनि तपाईहरुले सब्सक्राइब गर्न नबिर्सनुहोला। म यसरी नै तपाईहरुको बिचमा दैनिक गाउँले जीवनहरू कसरी बितिरहेका छन् भन्ने कुराहरू मैले प्रस्तुत गरि नै रहनेछु। म सूर्य डेली ब्लग तपाईहरुको बिचमा यस्तै गरी ढिलै भए तापनि भिडियोहरू चाहिँ लिएर आइ नै रहेको छु। गाउँले जीवन यस्तै हो साथी हो। गाउँले जीवन भएकोले गर्दाखेरि कहिले कामको थकान र कहिले मानसिक थकान, विभिन्न किसिमको थकानले गर्दाखेरि कन्टिन्यू भिडियोहरू ल्याउन सकिरहेको छुइनँ र ल्याउन पनि सकिँदैन। किन भन्दाखेरि अति नै शरीर थाकेको हुन्छ, दिमाग पनि थाकेको हुन्छ, जसले गर्दाखेरि नभ्याइ पनि म तपाईहरुको माझमा भिडियोहरू लिएर आइ नै रहनेछु। साथी,
हो त, एउटा त्यो कालो, पुरै कालो, अनि कालो अनि।
घाँसमा जाँदैछु यति बेला, किनकि अब पहाडी इलाकामा जब जीवन बिताउनु पर्ने हुन्छ हामीले त हामीले गाई बस्तुहरू पाल्नुपर्ने हुन्छ र मेरो पनि एक दुईवटा छ, धेरै छैन, दुईवटा मात्रै छ यति बेला। त्यसलाई घाँस चाहिन्छ, पानी चाहिन्छ, सबै चिज है। त्यसैले म तपाईहरुलाई घाँस काट्ने गइरहेको छु यति बेला। जब म लगभग यति बेला म घाँसबारीमा आइसकेको छु। यति बेला साथीहरू म डोको बोकेर आइरहेको छु। अनि तपाईहरुले हेर्न सक्नुहुनेछ घाँसबारीमा यस्तै हुन्छ भाइ, घना जङ्गल हो। घना जङ्गल भन्दा पनि के हो र, यो पहिला बारी नै हुने गर्थ्यो, यता खेती हुने गर्थ्यो, तर समयको अभावले गर्दा आजको समयमा कसैले पनि खेती गर्दैन, खेती गर्न छोडिसकेको छ साथीहरू है। त्यसैले म अहिले भर्खरै आइपुग्न लागेको छु। म कसरी घाँसहरू काट्छु त्योहरू म तपाईहरुलाई देखाउने छु। यस्तै त हो गाउँले जीवनहरू, तपाईहरुले हेर्न सक्नुहुनेछ। लगभग म आइ नै पुगेको छु। डोको चाहिँ ठुलो छ आज मेरो, भारी लान सक्छु कि सक्दिनँ साथीहरू, म तपाईहरुलाई देखाइ नै रहनेछु है त।
परे पहिला त्यो गोठ बसेको बारीमा पो छ नानी।
ए लाउँदै हो
कम्ती भएको
नचलाइ बिग्रेछ कि भेन चलाएर बिग्रेको अरे
नचलाइ नै बिग्रेछ कान्छी,
त्यत्तिकै।
त्यत्तिकै धेरै पुरानो बाइक। अब उहिले उहिलेको कति अहिले कति 150 लडको पुगिसक्यो होला, त्यो 11 लडको अहिले उहिले उहिलेको।
अनि।
हेलो नमस्कार फेरि पनि साथीहरूलाई। म यति बेला मेरो घाँसको भारी हालिसकेको छु। यहाँ ठुलो डोको हेर्न सक्नुहुनेछ, ठुलो डोकोमा मैले घाँसको भारी हालिसकेको छु साथीहरू, हेर्न सक्नुहुनेछ है त। अनि अहिलेसम्म मैले यहाँ माथिको घाँस झारेको छु, यो रुखको झारिसकेको छु, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि अब फाइनली मेरो घर फर्किने बेला भइसकेको छ साथीहरू। यति बेला म।